वरदानको पहिचान कसरी गर्ने भन्ने प्रश्नलाई चाहिँ पहिलो कुरो वरदान कति प्रकारका छन् त्यसलाई हेरौँ र ती हेर्दै जाँदाखेरि तपाईँ र मेरो जीवनमा प्रभुले कस्तो खालको वरदान दिनुभएको छ भनेर कसै अरूले बताउनै पर्दैन। तपाईँ र मेरो अन्तस्करणबाट हामीलाई थाहा हुन्छ कि मलाई वास्तवमा यो कुरो गर्न मन लाग्छ, मलाई यसमा मन पर्छ, मलाई यो गर्दा सजिलो हुन्छ, यो गर्दा मलाई आँट आउँछ, मलाई यस क्षेत्रमा चाहिँ साह्रै रहर लाग्छ भन्ने खालको आत्मा तपाईँमा छ भनेदेखि सायद प्रभुले तपाईँलाई त्यसै क्षेत्रमा बोलाएको पनि हुनसक्छ। आत्मिक वरदानलाई बाइबलमा हामी तीन भागमा विभाजन गर्न सक्छौँ। बाइबलले त विभाजन गरेको छैन, बाइबलले त उल्लेख मात्रै गरेको छ, वरदानहरूको उल्लेख गरिएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको जीवनमा यस्ता यस्ता कुराहरू हुन सक्ने सम्भावनाहरू त्यहाँ छन्। यहाँनिर के हिसाब गर्नुपर्छ भने बोलावट सबैलाई दिएको छ प्रभुले, सबैलाई बोलावट छ। जसले ख्रीष्टलाई विश्वास गरेको छ तिनीहरूलाई प्रभुले आफ्नो सेवा गर्ने बोलावट दिएको छ। हामी सबैको निम्ति प्रभुको हातमा केही न केही काम छ। कोही पनि बेरोजगार छैन परमेश्वरको राज्यमा। हरेकलाई प्रभुले बोलावट दिनुभएको छ। त अब त्यो बोलावटसँग हाम्रो जीवनमा भएका योग्यताहरू, क्षमताहरू, कलाहरू, कौशलताहरू र त्यसका साथसाथै इच्छाहरू, चाहनाहरू पनि त्यति नै महत्त्वपूर्ण हुन्छन्। कुनै कुनै बेलामा कुनै कुनै व्यक्तिको जीवनमा मात्रै परमेश्वरले बडो एकदमै विपरीत प्रकारले उसलाई जानको लागि बोलाउन सक्नुहुन्छ होला, नत्र अधिकांश समय हामी देख्दछौँ हामी जहाँ हामीलाई सजिलो लाग्छ, जुन क्षेत्रमा हामी केही गर्न सक्छौँ त्यसै क्षेत्रमा प्रभुले हामीलाई केही गर्नको लागि बोलाएको हुन सक्छ। अधिकांश समय परमेश्वरले तपाईँ र मेरो आफ्नो जीवनका साधारण जीवनशैलीमा नै परमेश्वरले असाधारण काम गर्न चाहनुहुन्छ। त्यो बोलावट हामी सबैको जीवनमा छ, तर त्यो बोलावट पुरा गर्नको लागि प्रभुले हामीलाई दान वरदानहरू, योग्यताहरू, क्षमताहरू दिएको हुन्छ आफ्नै किसिमले। आफ्नै जीवनको उदाहरण म भन्छु, प्रभुले मलाई बोलाएको हो त्यो मलाई थाहा छ। जुन रात पवित्र आत्माले उदयको काम गर्नुभयो, दिउँसो साँझ 10:30बाट लिएर रात बिहान 3 बजेसम्म म चुप लागेर बस्न सकेको थिएन। बिहान उज्यालो हुनुभन्दा अगाडि नै मलाई थाहा भयो परमेश्वरले मलाई बोलाउनु भयो, तर के को लागि बोलाउनु भयो थाहा थिएन। त्यसपछि एउटा जवानहरूको सम्मेलन भयो काठमाडौँमा, हामी पनि त्यहाँ आयौँ। पुतली सडक चर्चमा थियो त्यो सम्मेलन। नवीन सुनवारले प्रचार गर्दै हुनुहुन्थ्यो तिमोथीको पत्रबाट, हिउँदो आउनु अगाडि नै आउने भरमग्दुर प्रयास गर भनेर पावलले तिमोथीलाई भनेको थियो। अनि ती दाइले भन्दै थिए हिउँदो आउनु भने अब के पो भनेको थियो बिर्साले, त्यति मात्र मलाई थाहा छ, हिउँदो आउनु अघि नै तिमी परमेश्वरको सेवाको लागि आइहाल भनेर तिमीलाई परमेश्वरले बोलाउँदैछ भनेर पुलपिटबाट प्रचार गरिरहेको छ। बाबा त्यो जुन जुलाईको महिना थियो, अब हिउँदो आउने बेला भइसकेको छ। 150-200 जना कति विद्यार्थीहरू थिए त्यहाँ। अनि वचन पनि सकियो, म त अन्तिम बेन्चमा, अनि पछाडिपट्टि दुईटा बेन्चहरू राखेको थियो, म त्यो बेन्चीमा बसेको थिएँ, त्यो पनि कुनातिर। प्रचार सक्यो, प्रार्थना गरेछ, यहाँनिर कसलाई प्रभुले बोलाउँदैछ, आउनुहोस्, हात उचाल्नुहोस् अथवा अगाडि आउनुहोस् भनेर बोलायो। कतिजनालाई आज प्रभुले बोलाउनु भएको छ, हिउँदो आउनु अघि नै परमेश्वरले तिमीलाई आफ्नो सेवाको लागि बोलाउँदैछ भन्छ। यसो हेऱ्यो कोही पनि उठ्दैन। आफूलाई पनि कता कता यो त मलाई नै भनेको हो कि क्या हो, यो हिउँदो आउनु अगाडि नै भन्छ, यो बर्खा लागिरहेछ। त्यही सम्मेलनमा मलाई नाम बताउँदाखेरि म उठेर आफ्नो नामै बिर्सेको थिएँ, बोल्न आउँदैन थियो, मान्छेसँग डराउँथेँ। अनि यहाँ 150-200 जना विद्यार्थीको बिचमा अगाडि आफू पछाडि बसेको छ, उताबाट पास्टर नवीनले भन्दै हुनुहुन्छ हिउँदो आउनु अघि नै प्रभुले तँलाई बोलाएको छ, तिमी अगाडि आइज। कोही उठ्दैन, अरू दुई चारजना मात्रै उठ्यो भने पनि म पनि जाउँला भनेर म पर्खिरहेको छु, कोही उठ्दैन। आफूलाई डर लाग्यो, तर भित्रपट्टि मुटु कामिसक्यो, यो त मलाई नै भनेको हो भनेर। अनि उता आज प्रभुको आवाज सुनेर कसैले हृदय कठोर पार्छ भने प्रभुले भनेर फेरि थर्काइरहेछ माथिबाट। थाहै नपाइकन मेरो आँखाबाट आँसु बगिरहेको थिए, सिँगान पनि बगिरहेको रहेछ र म त्यहाँ उठेछु, अगाडि जान सकेन, उठिरहेको थिएँ। कतिखेर उठेको त्यो पनि थाहा भएन। अचानक ती अगुवाहरू पास्टर नवीन आफै तलबाट पुलपिटबाट पछाडिको बेन्चमा आएर हात राखेर प्रार्थना गरेको मात्रै अनुभव छ। म बेसरी मुटु फुटाएर रोइरहेको थिएँ त्यहाँनिर। हिउँदो आउनु अघि नै तँलाई प्रभुले सेवाको लागि बोलाएको। अब के हो सेवा त्यति पनि थाहा थिएन, कस्तो सेवा हो त्यो पनि थाहा थिएन, के गर्नको लागि बोलाएको त्यो पनि थाहा थिएन। बोलावट चाहिँ छ, प्रभुले मलाई दियो बोलावट, तर थाहा थिएन।
के गर्ने हो? अब त्यो यो जवान सम्मेलनमा भएका थुप्रै अरू विद्यार्थीहरू साथीहरू पनि थिए, आज को कहाँ पुगे थाहा छैनन्। त्यस्तै किसिमले मित्र, सेवा के हो थाहा भएन भने पनि परमेश्वरले हामी हरेकलाई बोलाएको छ। त्यसपछि त्यो बोलावटलाई प्रभु म जान्दिनँ के गर्ने हो, म फर्केर धनगढी गएँ थाहा छैन के हो बोलावट, कसो बोलावट। त्यसपछि मैले भने अब त्यसो भए मैले सुसमाचार सुनाउनु पर्छ। सुसमाचार सुनाउँदै गएँ। पहिलो पटक मलाई एउटा मण्डलीमा वचन बोल्नको लागि मौका मिल्यो। पास्टर दाइले कसरी विश्वास गर्यो मलाई थाहा छैन। एफिसीकै किताबबाट हो, त्यो खण्ड पनि मलाई थाहा छ अहिलेसम्म। हामी चाहिँ हरेक प्रकारको बतासले यता र उता र हुत्याइएका जस्ता नभएर कस्ता हौँ? विश्वासमा, प्रेममा जरा गाडिएका हामी बन्नुपर्छ। के प्रचार गरे त्यो थाहा छैन, त्यो खण्ड र त्यति मात्रै थाहा छ। त्यो वचन सकेपछि 7-8 जना विश्वासी थिए त्यहाँ। सबैले आएर भने, ओहो भोज भाइ तपाईँले राम्रो वचन दिनुभयो पहिलो पटक। त्योभन्दा अगाडि आफ्नो नाम समेत मलाई बोलाउन डर लाग्थ्यो मान्छेको सामने उभिएर। पहिलो पटकमै धेरैजनाले राम्रो गर्यो भन्नु, एकजना दाई बाहिर गएर उफ्रिहाल्यो सुरुकै दिनमा। हामी यो मण्डलीमा यत्रो वर्षसम्म बसेर हामीलाई चाहिँ प्रचार गर्ने मौका नदिने, यो हिजो अस्ति आएकोलाई प्रचार गर्ने मौका दिने भनेर त्यो दाई उफ्रिहाल्यो बाहिर। कस्तो खल्लो लाग्यो। तपाईँको बोलावटलाई निमोट्नको लागि, सिद्ध्याउनुको लागि शैतानले कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्छ र प्रभुले चाहिँ त्यो हाम्रो लागि नै फाइदाको लागि फेरि चलाउनुहुन्छ। यदि त्यहाँनिर सबै विश्वासीहरूले राम्रो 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 भनेको भए सायद मेरो पनि आहा म त साह्रै साह्रै प्रचार गर्ने मान्छे रहेछु भनेर अहङ्कारले पनि भरिन्थ्यो होला। तर त्यो दाइ त्यहाँ उफ्रेर पास्टरसँगै मुखामुख गरेको देखेपछि कसो कसो हेर तेरि मैले बेकारमा यहाँ आएछु क्या, मैले यसलाई चित्त दुखेछ। यो बोल्नै नजान्ने व्यक्तिलाई पनि परमेश्वरले सेवाको लागि पछि गएर त्यही मण्डलीकै दाइले मलाई बाइबल स्कुल जानुभन्दा पहिला भन्नुभयो, भाइ तपाईँ बाइबल स्कुल जानुहोस्, तर फर्केर आएर यो मण्डलीमा सेवा गरौँला भनेर चाहिँ तपाईँले आशा नगर्नु, यहाँ चाहिँ अर्को व्यक्तिलाई सेवा गर्ने ठाउँ छैन भनेर उहाँले नै भन्नुभएको कारण त्यतिखेर मलाई लाग्यो, होइन, मलाई परमेश्वरले अर्काले बसालेको फाउन्डेसनमा नभएर आफ्नै फाउन्डेसनमा सेवा सुरु गर्न बोलाएको भनेर त्यतिखेरै भित्रपट्टि हल्लिएको थियो मेरो हृदय, तर कहाँ कसो थाहा थिएन। र प्रभुले बिस्तारै बिस्तारै त्यो प्रकट गर्नुहुन्छ। त्यस किसिमले आज म तपाईँको सामनेमा धेरै कुराहरू त म राख्न सक्दिनँ, तरै पनि हामी हरेकलाई प्रभुले बोलावट दिनुभएको छ। तर त्यो बोलावट पुरा गर्ने वरदानहरू बेग्लै बेग्लै किसिमले प्रभुले दिनुहुन्छ। पहिलो कुरो, वरदानलाई तीन भागमा विभाजन गरिएको छ बाइबलमा, अथवा तीन प्रकारका वरदानहरू हामी देख्दछौँ। त्यसलाई हामी आफैले यसरी विभाजन गरेका छौँ। मण्डली स्थापनाको लागि चाहिने वरदानहरू, विशेष गरी मण्डली सुरु गर्नको लागि चाहिएका वरदानहरू मध्येमा आउँदछन्। एफिसी 4:11 तपाईँले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो प्रचारक, चौथो पास्टर अनि शिक्षक। यो पहिलो कोरिन्थीकै 12 अध्यायको 29 पदमा पनि तिनीहरूलाई फेरि त्यहाँ दोहोरिएको छ। यस किसिमले प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, प्रचारक, शिक्षक, यी वरदानहरूको माध्यमबाट परमेश्वरले मण्डली स्थापना गर्नुहुन्छ। विशेष गरी प्रेरितहरूको वरदान भनेको नै नयाँ ठाउँमा गएर नयाँ मण्डली स्थापना गरेर परमेश्वरको राज्य विस्तार गर्नलाई प्रभुले चलाउनुहुन्छ। त्यो वरदान भएको मान्छेले मात्रै नयाँ मण्डली सुरु गर्न सक्छ। पास्टरले नयाँ मण्डली सुरु गर्न सक्दैन। राम्रोसँग सुन्नुहोस्, मण्डली स्थापना गर्नको लागि परमेश्वरले प्रेरितको वरदान भएको मान्छेलाई चलाउनुहुन्छ। पास्टरले मण्डली सुरु गर्न सक्दैन, प्रचारकले पनि मण्डली सुरु गर्न सक्दैन, अगमवक्ताले त मण्डली बिगार्दिन सक्छ सुरु गर्नको सट्टामा। त्यहाँ सुरु गर्ने वरदान भनेको नै प्रेरितको वरदान हो। त्यसै कारण जो पाती व्यक्तिले मण्डली सुरु गर्छ पछि त्यो त्यत्तिकै सिद्धिएर गइहाल्छ। तर त्यो प्रेरितको वरदान भएको मान्छेले जब मण्डली सुरु गर्दछ त्यसपछि त्यो मण्डलीलाई अगाडि लैजानको लागि त्यहाँ पास्टर पनि चाहिए, प्रचारकहरू चाहिए। त्यो मण्डली विकास गर्नको लागि सुरु भएको मण्डलीलाई फलाउन फलाउन परमेश्वरले वरदानहरू थप्दै जानुहुन्छ। त्यहाँ अगमवक्ताको वरदान भनेको नै पास्टर र अगमवक्ताको वरदान एकदमै मेल खान्छ। तपाईँलाई थाहा छ कि छैन? फेरि अगमवक्ताको काम के हो? पुरानो नियममा परमेश्वरले जे बोलेको छ त्यो कुरो मानिसलाई बताउनु। तर यहाँ चाहिँ अगमवक्ता भन्ने बित्तिकै खालि मैले कोसँग बिहा गर्ने होला अथवा म विदेश जाउँ कि नजाउँ, यो त टुनामुना गर्नेहरू हुन्, यिनीहरू अगमवक्ता होइनन्, यो त झाँक्रीहरू हुन्, हात हेर्नेहरू हुन्। अगमवक्ताको भनेको मतलब परमेश्वरको वचनलाई मानिसको सामनेमा पुर्याउनु, जुन कुरो पास्टर यो वरदानसँग मेल खान्छ, प्रभुबाट पाएको वचन विश्वासीको सामनेमा प्रस्तुत गर्नु, जुन वचनले विश्वासीको जीवनमा उन्नति ल्याउँदछ। हो, कहिलेकाहीँ अचम्मको अगमबाणी हुन सक्छ। अब नेपालमा उटपट्याङ हुँदैछ, तर त्यसको आवश्यक छैन। नेपालमा उटपट्याङ हुँदैछ भनेर कसैले अगमबाणी बोलेको खण्डमा तपाईँको जीवनमा साह्रै स्वर्ग जाने पनि होइन, नरकबाट मुक्ति पनि होइन। तर परमेश्वरको वचन तपाईँको जीवनमा कसैले छर्दैछ भनेदेखि त्यसले अगमवक्ताको काम गर्दैछ। पुरानो नियममा पनि जहिले अगमवक्ताको काम जहिले पनि भविष्य के यो भोलि यो हुनेछ, पर्सि यो हुनेछ, त्यो होइन। तिमीहरू कस्तो खालका मानिसहरू, पापबाट पश्चाताप गर, धार्मिकताको मार्गमा हिँड, मूर्ति पूजातिर नलाग। अगमवक्ताको कामी। महान अगमवक्ताहरूका किताबहरू पढ्नुहोस् त, अधिकांश किताबमा पापबाट पश्चाताप गर, उनीहरूको कामै त्यही हो। मण्डली स्थापना कालका लागि चाहिने वरदानहरूमा पहिलो हामी देख्दछौँ। त्यसपछि दोस्रो चाहिँ मण्डली सुसञ्चालनको लागि चाहिने वरदानहरू। अब मण्डली स्थापना भयो, त्यहाँ पास्टरहरू पनि छन्, शिक्षकहरू पनि छन्, अगमवक्ताहरू पनि छन् भने अब त्यसलाई अझ राम्रोसँग सुसज्जित पार्नको लागि, राम्रो मण्डली बन्नको लागि चाहिने वरदानहरू हामी रोमीको किताब पढिदिनुहोस् त, त्यो चाहिँ सायद तपाईँले सुन्नै पर्छ। त्यहाँ कस्ता खालका वरदान चाहिँदो रहेछन् मण्डलीलाई सुसज्जित बनाउनको लागि। कस्तो गजबले वरदानहरूको बयान गरिएको छ। तपाईँको कस्तो खालको भूमिका त्यहाँ छ मण्डलीलाई सुसज्जित पार्न, सुसञ्चालन गर्न, राम्रोसँग मण्डलीलाई बनाइराख्नको लागि ती वरदानहरू विचार गर्नुहोस्। अब तपाईँ फेरि हेर्नुहोस्, एउटा एउटा अब हेर्नुहोस् त्यहाँ कति खालका वरदानहरू छन्। अनुग्रह अनुसार अलग अलग वरदान छन्, तर जस्तै अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, भौतिक सेवा हो यो चाहिँ, मण्डली भवनहरूको सजाव गर्नु, यहाँ हात अगाडि बढाउनु, हातबाट गरिने सेवा। शिक्षा, यो चाहिँ पुलपिटको अथवा शिक्षा दीक्षाको काममा शिक्षकको काम। शिक्षकले कसरी गरोस्, सिकाउन सक्ने हुनुपर्छ। शिक्षक त शिक्षक हो, तर उसले सिकाउन थालेपछि सबै सुत्यो भने चाखलाग्दो तरिकाले हामीले सिकाउनु पर्ने हुन्छ। शिक्षा दिनेमा निपुण, एकदमै इमान्दारितापूर्वक। अर्ती दिनेले अर्ती दिनु पनि अब यो कस्तो खालको सेवा हो, वरदान हो। अर्ती दिने पनि मानिसलाई उत्साह दिनु, सम्झाउनु, बुझाउनु। अर्तीलाई तपाईँले सुन्नुभयो भने त्यसले जहिले पनि फाइदा गर्छ। त्यो वरदान नै हो भनौँ। अनि अर्को, दान दिनेले उदार चित्तले दान दिन सक्नु पनि, योगदान दिन सक्नु, दिने आत्मा। हुन त हामी सबैमा दिने आत्मा हुनुपर्छ। उदार चित्तले प्रभुको राज्यमा लिनुभन्दा दिनु असल हो। त्यो पनि एक किसिमको वरदान नै हो। मण्डलीमा यो भएन भनेदेखि अब तपाईँहरूले भेटी दशांश दिनै मन लाग्दैन, दिएपछि एकदमै त्यो मुटुको टुक्रा नै काटेर दिएको जस्तो गरेर दिनुहुन्छ भने त्यसले आशिषै आउँदैन। उदार चित्तले दिनलाई प्रभु मन पराउनुहुन्छ। अनि त्यसपछि शासन गर्नेले दत्त चित्त साथ, यो दत्त चित्त भन्ने शब्द नेपालीमा अझ राम्रोसँग बताइदिनुहोस् न कसैले। यो शासन भन्नाले एकदमै यो हैकम जमाउने होइन कि यो मण्डली सञ्चालक, मण्डलीको देखरेख गर्ने व्यक्ति, प्रशासनिक क्षेत्रलाई हेर्ने व्यक्ति, दत्त चित्त एकदमै ध्यान दिएर दिलो ज्यानले यो मण्डलीलाई कसरी हुन्छ, विश्वासीलाई कसरी हुन्छ, शनिबार सेवा सङ्गतिमा आउँदाखेरि विश्वासीलाई सबै कुरा सजिलो होस्, गीत गाउनुको लागि यहाँ राम्रोसँग अक्षरहरू देखुन्, बाजागाजा बजाउने गाउनेहरूले पनि एकदमै कुनै प्रकारको झन्झट बिना सुरु गरून्, बस्दाखेरि बाहिर जाँदा भित्र जाँदा बाथरुममा मलाई यो टोयलेटको बडो चिन्ता छ, यसलाई राम्रो ठाउँमा बनाएको भए अझ धेरै टोयलेटहरू भयो भने झन् सजिलो हुन्थ्यो, नत्र लाइनमै बस्नु पर्दैन। यो सबै कसको दिमागको काम हो? शासन गर्नेको, प्रशासनिक क्षेत्रको। यो रङ रोगन गेट इत्यादि अनि घरेलु सङ्गतिहरूमा के सिकाइरहेछ, अगुवाहरू कहाँ छन्, सन्डे स्कुलमा के भइरहेछ, जवान सङ्गतिहरूमा, दिदीबहिनी दाजुभाइ सङ्गतिमा, सबै कुराहरू यो प्रशासनिक क्षेत्रमा आउने कुराहरू हुन्। वरदान हो त्यो पनि। प्रेरितले मण्डली त सुरु गर्यो, तर त्यहाँ अब सुसज्जित गर्नको लागि राम्रोसँग त्यो सञ्चालन गर्न प्रशासनिक वरदानहरू, दिनेहरू, अर्ती दिनेहरू, शिक्षा दिनेहरू सबै चाहियो। हातको सेवा गर्नेहरू पनि चाहियो। कस्तो खालको वरदान छ तपाईँमा? कुन क्षेत्रमा तपाईँ मण्डलीलाई सुधार्दै हुनुहुन्छ अथवा सजाउँदै हुनुहुन्छ? मण्डली जीवित भवन हो, अनि त्यो भवन के कस्ता पत्थरले बनेको छ? जीवित पत्थरहरूले बनेको छ, जीवित ईँटहरूले बनेको छ भने तपाईँ कुन इँटा हो? कुन वालमा छ तपाईँ?
यदि तपाईँले आफ्नो ठाउँमा आफ्नो जुन प्रकारको भूमिका निभाउनु पर्ने हो निभाउनु भएन भने के हुन्छ? त्यो वाल भत्किन्छ, त्यो भवन जीवित रहन सक्दैन। त्यस्तै किसिमले पहिलो खालका वरदानहरू मण्डली सुरुवात र त्यसको विकासको लागि छ भने दोस्रो खालका वरदानहरू चाहिँ मण्डलीलाई अब राम्रोसँग सञ्चालन गर्नको लागि, त्यो मण्डलीभित्र सुसञ्चालन हुनको लागि। तेस्रो खालका वरदान कस्ता रहेछन्? मण्डलीको सुधार र सेवाको निरन्तरताको लागि चाहिने वरदानहरू अथवा सेवाको प्रभावकारिताको लागि चाहिने वरदान पनि भन्दा हुन्छ। त्यो पनि हामी पहिलो कोरिन्थीकै 12बाट हेर्नेछौँ। पहिलो कोरिन्थी 12 पहिला 8 देखि 10 हामी पढौँ। हुन्छ, त्यहाँनिर तपाईँले पास्टर देख्नुभयो, त्यसकारण पास्टर र अगमवक्ताको वरदान त्यहाँ एकै ठाउँमा पावलले समावेश गरेको छ। ती वरदानहरूको मुख्य उद्देश्य भनेको मण्डलीमा सुधार ल्याउनु, विश्वासीको जीवनलाई सुधार गर्नु, उत्साह दिनु। घर भत्किएको थियो, तपाईँले त्यसलाई फेरि झाड कसिङ्गरहरू उम्रेका त्यहाँ सबै बाहिर फालेर त्यहाँ अझ फेरि पर्खाल लाएर ढोकाहरू नयाँ हालेर पेन्ट गरेर त्यो घर बस्न लायकको बनाउनुलाई अङ्ग्रेजी शब्द एडिफिकेसन। घर त घर थियो, एकपटक बनेको थियो, भत्किसक्यो, कोही बसेको थिएन लामो समय, अनि त्यहाँभित्र थुप्रै त्यो झाड कसिङ्गरहरू पनि उम्रिसकेका थिए। अब फेरि तपाईँ आउनुभयो, त्यो सबै बाहिर फालेर त्यसलाई सबै ठिक ठाउँमा वाल लाउनु भयो, झ्याल ढोका हाल्नुभयो, रङरोगन गर्नुभयो, अब बस्नुको लागि राम्रो भयो। एडिफिकेसन। त्यस्तो मण्डली र विश्वासीहरूलाई बनाउन चाहिने वरदानहरू यहाँ उल्लेख गरिएको छ। तपाईँको जीवनमा भएका वरदानले मण्डलीमा पनि त्यस्तो सुधार होस् र विश्वासीहरूको जीवनमा पनि सुधार होस् भन्ने उद्देश्यले पवित्र आत्माले हामी हरेकलाई यस्ता यस्ता वरदानहरू दिएको छ। अब 7 पदमा के भनेको छ पहिला हेर्नु राम्रो छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ वरदानहरू, सबैको हितको लागि। वरदान चलाउने तपाईँ मेरो नाम ठुलो बनाउनको लागि होइन, विश्वासीको हितको लागि हो। र कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, यो बुद्धिका कुरा बोल्ने भन्नाले अङ्ग्रेजी शब्दमा विजडम भन्ने शब्द छ, वर्ड अफ विजडम, बुद्धिको वचन। कहिलेकाहीँ के गर्ने के गर्ने थाहा हुँदैन, तपाईँको व्यक्तिगत जीवनमा नै त्यो कुरो हुनसक्छ। कहिलेकाहीँ म व्यापार गरौँ कि काम गरौँ कि स्वदेशमै बसौँ कि विदेशमै बसौँ कि होइन, मेरो हातमा पैसा त छ 2-4 लाख रुपियाँ, अब यसलाई कसरी पर्काउँ थाहा हुँदैन। पवित्र आत्मामा तपाईँले प्रार्थना गरेर भन्नु, हे परमेश्वर मलाई ज्ञान बुद्धिको कुरो, बुद्धिको वरदान दिनुहोस्, अब मलाई यो पर्काउने बुद्धि दिनुहोस् भन्दाखेरि परमेश्वरले तपाईँलाई नयाँ विचार पनि दिन सक्नुहुन्छ। त्यतिखेर आइडिया भन्ने शब्द छ नि त। तपाईँले कसैसँग यो कुरो म के गरौँ कसो गरौँ भन्दाखेरि पवित्र आत्माद्वारा कसैलाई त्यो वरदान छ भने भाइ तपाईँको जीवनमा यो गर्दा राम्रो हुन्छ, तपाईँलाई बुद्धि चाहिएको हुन्छ। त्यति बेला तपाईँको विवाह टुक्रा टुक्रा भइसक्यो, थाहा छैन कसरी मिलाउने। कुनै विश्वासीका आउनुभयो, पास्टर अगुवासँग कुरा गर्दाखेरि उसले भन्छ होइन तपाईँको विवाहमा वास्तवमा समस्या हुने कारण यो रहेछ, यसलाई तपाईँले सुधार्नुभयो भने तपाईँको विवाह राम्रो हुन्छ। बुद्धिको कुरो। काउन्सिलरहरू चाहिँ यो बुद्धिको वरदान भएको व्यक्ति हुनुपर्छ। कसरी हुन्छ अर्कालाई उत्साहको लागि, अर्काको जीवनमा विकास हुनको लागि तपाईँले अर्ती दिन सक्नु पर्यो। अर्को ठाउँमा अर्ती पनि छ। अनि नलेज भनेको छ, त्यहाँ ज्ञान भनेको छ। कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरो बोल्ने। अब यो ज्ञानको कुरो बोल्ने सम्बन्ध हामी एकदमै होसियार हुनुपर्छ। प्रभुले नै हो बताएकै हो भने त्यो अवश्य पनि त्यसले जहिले पनि फाइदा गर्छ, तर नत्र यसले खतरनाक कुरा पनि उत्पन्न हुन्छ। जसै म यहाँ हामी सबैजना प्रार्थना गर्दैछौँ, राजनको जीवनमा मैले यो यो देख्दैछु, प्रभुले मलाई यो देखाउनु भयो भनेर यदि पवित्र आत्माले नै त्यो भनेको हो भने राजन पश्चाताप गर्दै रुँदै कराउँदै घुँडा टेकेर आउन सक्छ। यदि मैले आफ्नै त्यो ज्ञान बुद्धिमा म ठुलो आगमवक्ता बन्न खोजेको कारण भनेको हो भने उसको भित्रभित्रै रिस उठेर होइन मेरो बदनाम पनि गर्न अलिकति, यदि त्यस्तो कुरो थाहा पाएको थियो भने मसँग आएर किन भन्नु नसके होला पास्टरले पनि, किन मण्डलीको सामनेमा मलाई यस्तो बेइज्जत गरे होला भनेर सुधारको ल्याउनुको सट्टामा त्यसले विनाश ल्याउँछ। ज्ञानको कुरो पवित्र आत्माले कहिलेकाहीँ तपाईँको जीवनमा कहाँनिर चाहिँ शैतानले जरा गाडेको छ त्यो कुरो देखाउन सक्छ आत्मिक अगुवाहरूलाई।
तपाईहरुलाई पनि कसैसँग प्रार्थना, कसैको लागि तपाईले प्रार्थना गर्दाखेरि प्रभुले भन्नुहुन्छ होइन, यसलाई प्रार्थना गर्नुभन्दा पनि यो कुरोलाई सम्झाइदे भनेको खण्डमा त्यो ज्ञानको वरदान, ज्ञानको कुरो प्रभुले देखाउनुहुन्छ पवित्र आत्माद्वारा। त्यो भएपछि मण्डलीमा सुधार हुन्छ। फेरि त्यो सधैँभरि हाम्रो जीवनमा भइरहनु आवश्यक छैन, चाहिएको बेलामा यी कुराहरू प्रभुले दिनुहुन्छ। तपाईलाई आवश्यक परेको ठाउँमा 9वटै वरदानहरू मध्येमा प्रभुले 9वटै दिन पनि सक्नुहुन्छ। आवश्यक परेको ठाउँमा मण्डली बनाउनु पर्यो, विश्वासीहरू उत्पन्न गर्नु पर्यो भने। त्यसकारण यो वरदान, यो त मैले पाएको वरदान हो, यो मेरो वरदान हो भने मेरो पेवा हो भनेर त्यो छातीमा त्यो बाँधेर राख्नुपर्ने आवश्यक छैन। एकजना भाइको सम्झना आउँछ, मलाई त चङ्गाइको वरदान दिएको छ भनेर निकै उफ्रिनु भयो। अनि मैले सम्झाएँ, भाइ ठिक छ, राम्रो छ, यो गर्नुभन्दा उल्टै मसँगै रिसाएर फेरि हुनु नहुनु। चङ्गाइको वरदान पनि हामीले चाहिँ आफूलाई ठुलो बनाउनको लागि पैसा कमाउनु, अब हिजो आज तपाईँ त्यो मलाई खुसी लाग्छ तपाईँहरू धेरैजना अङ्ग्रेजी बुझ्नुहुन्न। अङ्ग्रेजी बुझ्नुभयो भने आजको संसारमा यो चङ्गाइको वरदान गर्नेहरूले यीशुको कति बेइज्जत गरेको छ, अनि विश्वासीहरू पनि कति अन्धा, कति अन्धविश्वासी। चङ्गाइको वरदान, चमत्कारको वरदान हामी आफ्नो नाम कमाउनको लागि पनि होइनौँ। र मैले भन्न खोजेको कुरो के थियो भनेदेखि, मानिलिउँ आज हामीले यहाँ प्रार्थना गर्दा गर्दै एकजना व्यक्ति चङ्गाइ भयो भने अनि म के गर्छु, फोटो भिडियो क्यामेरा ल्याएर त्यसपछि त्यसलाई अगाडि स्टेजमा बोलाएर के भएको थियो तिम्रो, म यत्रो वर्षसम्म चङ्गाइ भएको थिएन यो, अनि पास्टरले प्रार्थना गर्ने बित्तिकै म त चटक्क निको भयो भनेर रेकर्ड गरेर त्यसपछि टेलिभिजनमा पठाउने कि इन्टरनेटमा पठाउने कि, अनि रिपोर्ट लेखेर होइन फलानु चर्चको पास्टरको त यत्रो ठुलो वरदान छ, ऊ त चङ्गाइ गर्ने व्यक्ति हो भनेर मेरो नाम कमाउनको लागि म फेरि यो वरदानहरूको व्यापार गर्न थाल्छु। विश्वासीहरू अन्धविश्वासी हुन्छन् र त्यसपछि हाम्रो मण्डलीमा आउँछन्, मण्डलीको सङ्ख्या पनि बढ्न सक्छ, तर ती विश्वासीहरूको जीवनमा कहिल्यै पनि स्वर्गीय परिवर्तन आउँदैन। उनीहरूको रिसको रिसै हुन्छ, घृणाको घृणाले नै भरिएका हुन्छन्, परिवारमा समस्याको समस्या नै हुन्छ। कहिलेकाहीँ अब टाउको दुख्दा पेट दुख्दा आयो प्रार्थना गरेर निको पनि भए हुन सक्छ, तर शरीर निको हुँदैमा आत्मा निको भएन भने काम लागेन। त वरदानहरूको मुख्य उद्देश्य चाहिँ तपाईहरु मेरो आत्मा निको पार्नु हो। एडिफाइड भनेको मतलब भत्किएको जीवनलाई बनाउनु हो। त्यस हिसाबले यी वरदानहरूको पछि नलाग्नुहोला मित्रहरू, प्रभुको पछि लाग्नुहोस्, यीशुको पछि लाग्नुहोस् र त्यसपछि प्रभुले तपाईलाई यी वरदानहरू बगाउनु हुनेछ तपाईको जीवनबाट, आफ्नै महिमाको लागि, तपाईको महिमाको लागि होइन, मेरो महिमाको लागि होइन। अनि मैले ज्ञान बुद्धिका कुराहरूको बारेमा पनि त कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने, कसैलाई विभिन्न किसिमको भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। यो आवश्यक परेको बेलामा प्रभुले हामीलाई जुनसुकै वरदान पनि दिन सक्नुहुन्छ। यो प्रभुको हातको कुरो हो। गिफ्ट भन्ने शब्द बुझ्नु भएको छ होइन त? गिफ्ट तपाईले मागेर पाइने कुरा हो। गिफ्टलाई चाहिँ माग्नुभयो भने के हुन्छ? त्यो त भिख भयो, भिख मागेर भने यो चाहिँ प्रभुले दिने हो। छोरा छोरी, तिमीलाई मैले यो बोलावट दिएको छु, त्यो बोलावट पुरा गर्नलाई आज तिमीलाई यो वरदान चाहिएछ। पवित्र आत्माले हाम्रो जीवनमा त्यो काम गर्नुहुने हो। त्यसको लागि पहिला मैले हिजो र आजदेखि कुरा गरेँ, हाम्रो भित्र ठिक हुनु पर्यो, प्रभुसँग हाम्रो सम्बन्ध ठिक हुनु पर्यो। दुःखको कुरो, अन्त्यको समयमा थोरै मात्रै मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्, वरदानकै पछि लाग्यो। तर पहिला ख्रिस्टलाई हामीले पछ्यायौँ भनेदेखि त्यसपछि हामी ख्रिस्टको सेवा गर्न तयार हुन्छौँ भने अनि हाम्रो जीवनमा पनि प्रभुले यी वरदानहरू दिएर अरू मानिसको लागि र मण्डली त्यसपछि सुसज्जित हुनेछ, सशक्त हुनेछ, मण्डली निरन्तर हुनेछ। त्यसपछि पवित्र आत्माको गतिविधि हाम्रो बीचमा भइ नै रहेको खण्डमा त्यो मण्डली अगाडि गइ नै रहनेछ। अब हामी यो हिजो हामीले सिध्याउन नसकेको एक दुईवटा खण्ड म छोटकरीमा हेरेर आजको हामी कार्यक्रम बन्द गरौँ। 5, 6, 7 नम्बर तीनटा कुराहरू छोटकरीमा हामी हेरौँ। अगुवाले अरूलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ? अरू भन्नाले मानिसलाई हेर्ने दृष्टिकोण। तपाईँ जसलाई अगुवाई गर्दै हुनुहुन्छ ती व्यक्तिहरूलाई तपाईँको हेर्ने दृष्टिकोण कस्तो छ? मैले त्यहाँ तीनटा कुराहरू मात्र राखेको छु, तर धेरै हामी राख्न सक्थ्यौँ। तर अगुवाको जीवनमा यदि प्रभावशाली तरिकाले हामीले हाम्रो जीवनमा भएका दान वरदानको प्रयोग गर्ने हो भने हाम्रो दृष्टिकोण मानिसप्रतिको ठिक हुनुपर्छ। विश्वासीप्रति हाम्रो कस्तो दृष्टिकोण छ, मैले अघि पनि भने, हामी शनिबार जब सेवा सङ्गतिमा वचन प्रचार गर्दाखेरि 90% विश्वासीहरू एकदमै स्वच्छ हुन सक्छन्, बलिया हुन सक्छन्, तर 10% कमजोर छन् भने पास्टरले ती 10% को पनि वास्ता गर्नुपर्छ। आउँछन् जान्छन् यस्ताहरू कति हुन् भन्ने आत्मा हाम्रो हुनु हुँदैन। त्यसैको कारण पहिलो कुरो मैले दयाको भावना हुनुपर्छ हामीमा। मानिसलाई हेर्ने बित्तिकै हामीले ती मानिसलाई दयाको दृष्टिकोणले हेर्नुपर्छ, कारण हरेक मानिसका आफ्नै दुःखहरू छन्, कष्टहरू छन्। त्यो कुरो तपाईँले पढिदिनुहोस् त, मत्तीको सुसमाचार 9:35 र देखि 37, त्यहाँ के रहेछ? भिडलाई देखेर दयाले भरियो हृदय, हैरान र असहाय गोठाला बिनाका मानिसहरू अन्यलमा छन्। पास्टरहरूले, धर्मगुरुहरूले मानिसको वास्ता गर्नुको सट्टामा मानिसलाई आफ्नो फाइदाको लागि प्रयोग मात्र गरेका थिए। र आज पनि पास्टर प्रचारकहरूले विश्वासीको वास्ता, विश्वासीको साँचो चिन्ता गर्नुको सट्टा विश्वासीहरूलाई आफ्नो फाइदाको लागि प्रयोग मात्रै गरेको कारण मण्डलीमा गोठाला बिनाका भेडा जस्तै विश्वासीहरू हैरान भएका हुन सक्छन्। त यदि हामी आत्मिक अगुवा हौँ भनेदेखि त्यस्ता व्यक्तिलाई देख्ने बित्तिकै हामीमा दयाको आत्मा हुनुपर्छ। जसै यो मैले हाम्रो गुवाहाटीको यो विश्वासीको उदाहरण दिएँ, त्यो परिवारप्रति अझै पनि मेरो मुटु दुख्छ त्यो सम्झेपछि, त्यो आमा छोरीको दुःख हेर्दाखेरि। कुनै कुनै व्यक्ति तपाईँको विरुद्धमा आउँछ, तपाईँको दुश्मन हुन्छ भनेदेखि पनि तपाईँ त्यो व्यक्तिलाई दयाले हेर्नुभयो भने प्रेम गर्न सक्नुहुन्छ। किनभनेदेखि सज्जन व्यक्तिले कहिले पनि तपाईँ मेरो विरोध गर्दैन, अथवा सभ्य व्यक्तिले कहिले पनि हामीलाई आक्रमण गर्दैन। हामीलाई कसैले आक्रमण गर्छ भने त्यो व्यक्तिले मात्रै आक्रमण गर्छ जो आफै घाइते छ। अध्ययन गरेर पत्ता लागेको कुरो हो मनोवैज्ञानिकहरूले कि यदि तपाईँ कसैलाई आक्रमण गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ आफै पहिला घाइते भएको कारण तपाईँ अरूलाई आक्रमण गर्दै हुनुहुन्छ। यदि तपाईँ घाइते थिएन, तपाईँ चङ्गा व्यक्ति थियो भनेदेखि तपाईँ कसैलाई आक्रमण गर्नुहुन्न। लोग्ने स्वास्नी बीचमा समस्या हुनुको कारण पनि त्यही हो। अब कहाँ कहाँ घाइते भएको कारण अङ्ग्रेजीमा हर्ट पिपल हर्ट पिपल भनेको मतलब घाइतेले घाइते अरूलाई घाइते बनाउँछ। जसको चित्त दुखेको भित्र कहीँ घाउ छ उसले अर्काको चित्त दुखाइहाल्छ। र मेरो घाउ भित्र छ भनेदेखि कसैले मेरो चित्त दुखाएन भने आफै दुख्छ। मलाई त जयमसी पनि भन्दिएन, सबैको लागि जयमसी भनेको थियो पास्टरले, मलाई त जयमसी भन्दिएन। अब खोइ पास्टरले यता हेर्दाखेरि त्यहाँ बिर्स्यो कि थाहा भएन, भित्रपट्टि घाउ छ, त्यसले गर्दाखेरि हामी अरूलाई पनि घाउ लगाइदिन्छौँ। त त्यस्तो अवस्थामा तपाईँको सामनेमा कोही व्यक्तिले आएर तपाईँलाई आक्रमण गर्दैछ भनेदेखि तपाईँले त्यसलाई दयाको भावनाले हेर्नु पर्यो। हो, बिचराको कहीँ न कहीँ चोट छ, हृदयमा कहीँ घाउ छ, बचपनमा घाउ लाग्यो कि जवानी अवस्थामा घाउ लाग्यो कि कहीँ न कहीँ यस व्यक्तिको भित्र चोट भएको कारण यसले मलाई चोट दिँदैछ। अनि तपाईँ त्यसको लागि प्रार्थना गर्नु, दयाले भरिनुहोस्। कारण मानिसहरू गोठाला बिनाका भेडा जस्ता भौतारिरहेका छन्, तिनीहरू सजिलै नाश हुन्छन्, ब्वाँसोले सजिलै खान्छ। हामीले सेवा गर्दाखेरि हामीभित्र पनि मानिसप्रति दया छैन भने हाम्रो त्यो बिहान मैले एउटा फेसबुक स्ट्याटस राखेको थिएँ, हाम्रो लक्ष्य के हो त? प्रचार गर्ने, सेवा गर्ने लक्ष्य यो हो कि परमेश्वरले जुन हामीलाई प्रेम गरिरहेको छ यो प्रेम सबैको जीवनमा अनुभव गर्न सकुन्। दया। दोस्रो कुरो, सेवा पाउनलाई होइन, सेवा गर्नलाई प्रभुले बोलाउनु भएको छ। हामी मानिसका सेवक बन्नु पर्छ मित्रहरू। कसरी हुन्छ? अर्काको जीवनमा हामीले केही हदसम्म भए पनि त्यो जीवनलाई सहज बनाउने उद्देश्य हामीमा हुनुपर्छ। आफ्नो स्वार्थ होइन, मेरो जीवनबाट यो भाइ यो बहिनीको जीवनमा कसरी हुन्छ राम्रो होस्, म के गर्न सक्छु, म कसरी यो व्यक्तिलाई सहायता गर्न सक्छु, सेवाको भावना। अनि अन्तिममा संवेदनशील, अङ्ग्रेजीमा चाहिँ यसलाई सेन्सिटिभ स्पिरिट भन्छ। भनेको मतलब तपाईँ र म यदि अगुवा बन्ने हो, प्रभावशाली व्यक्ति बन्ने हो, कसैको जीवनमा प्रभाव पार्ने हो भनेदेखि हामीमा त्यो सेन्सिटिभ स्पिरिट, अल्छेलाई के गर चेतावनी, बुझ्नु पर्यो कि यो मान्छे एकदमै अल्छे छ, ढिट छ, यसलाई चाहिँ गाली नगरी भएन। तर निराशमा परेकोलाई सेन्सिटिभ स्पिरिट हुने मान्छेले के भन्छ, ओहो बिचरा यसपालि छोरा बितेको थियो, सायद यिनीहरू निराश भएर त्यो खुसियाली सायद यो बुढी आमाको लागि नगरे हुनसक्छ भनेर उसले बुझ्थ्यो। यदि ऊ सेन्सिटिभ मान्छे थियो भने, संवेदनशील व्यक्ति थियो भनेदेखि उसले बुझ्थ्यो होला। त्यस्तै किसिमले मण्डलीमा कोही मान्छे मानिलिउँ, कसैको विवाह टुट्यो अथवा एउटा बहिनीको श्रीमानले अर्को लगेर गयो, अब त्यो बहिनी एक्लै छ भनेदेखि जसको राम्रो विवाह छ त्यो बहिनीको सामनेमा आहा मेरो बुढा त कति राम्रो हेर, त्यसले त मलाई यस्तो साडी किनेर ल्याइदिएछ भनेर त्यही बहिनीको सामनेमा तपाईँले त्यो बुढाले किनेको साडी चाहिँ फरक फरक उफारेर देखाउनु भयो भने के हुन्छ? संवेदनशील, सेन्सिटिभ, कुन व्यक्तिसँग कस्तो व्यवहार गर्ने अगुवामा त्यो गुण हुनुपर्छ, क्षमता हुनुपर्छ। अब आफ्नो अगुवाप्रति तपाईँको दृष्टिकोण कस्तो, त्यो त मैले सायद अघि पनि भनिसकेँ र पनि यहाँ लेखेको कारण तपाईँ फिलिपी 2 अध्यायको 20 देखि 30 पढिदिनुहोस् त। तपाईँको अगुवाप्रति तपाईँको कस्तो दृष्टिकोण छ? फिलिपीको पत्र 2 अध्यायको 20 देखि 30, त्यहाँनिर आत्मिक अगुवा र आत्मिक छोरा बीचको अनुभवलाई बयान गरिएको छ। तपाईँले आफ्नो आत्मिक अगुवालाई कसरी हेर्नुहुन्छ? 20 देखि 30 पद।
तिनी जस्तो साँचो मनले
तिनी यो चाहिँ तिमोथीको बारेमा कुरा गर्दाखेरि तिम्रो कल्याण, तिम्रो हितको लागि मेरो मनको जस्तो भावना छ त्यस्तै तिमोथीको पनि छ भन्न खोजेको थियो। पढ्दै जानुहोस्।
येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्।
अरूको बारेमा, त्यहाँ अरू पनि अगुवाहरू थिए, तर तिमोथी र इपाफ्रोडाइटस र अरूको चाहिँ तुलना गरिएको छ त्यहाँ।
तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको
छोराले बाउको लागि गर्छ, तिमोथीले मसँगै त्यो काम गरे। त्यसपछि
यसकारण मेरो निम्ति के कसो हुन्छ सो
पावलले भन्छ म तिमोथीलाई तिमी कहाँ पठाउँदैछु।
अनि म पनि चाँडै आउला भनी इपाफ्रोडिटस जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो
इपाफ्रोडाइटस फिलिप्पीको मण्डलीको प्रतिनिधित्व भएर रोममा पावलको सेवा गर्न गएका थिए।
तिनलाई तिमीहरूकहाँ पठाउन आवश्यक ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति तिनी बिरामी भएको खबर
मरणान्त बिरामी भएका थिए।
मरणान्त बिरामी थिए, तर परमेश्वर तिनीमाथि
मात्र होइन,
मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनी।
इपाफ्रोडाइटस मरेन, त्यसकारण प्रभुले मेरो हृदयमा जुन प्रकारको शोक थियो मलाई पनि त्यसबाट बचाउनु भयो।
यसकारण म तिनलाई पठाउन झन् ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउनेछौ।
पावलको लागि पावल झ्यालखानामा पर्यो भन्ने कुरा सुनेपछि फिलिप्पीका विश्वासीलाई चिन्ता लाग्यो अनि एपाफ्रोडाइटसलाई पठाउँछन्। अनि पठाउँदाखेरि लामो यात्रा, चिसो ठाउँ, बिरामी पर्दछन्, झन्नै मरेनन्। मृत्युको मुखमा सम्म जाँदा पनि पावलको सेवा गर्न इपाफ्रोडाइटस, तिमोथी, तीतस जस्ता व्यक्तिले आफ्नो आत्मिक अगुवाको लागि ज्यान दिन तयार थिए भन्न खोजेको कुरो। त्यसै कारण पावलले भन्छ म इपाफ्रोडाइटसलाई अहिले पठाउँदैछु, त्यसपछि समय मिल्यो भने तिमोथीलाई पनि तिमी कहाँ पठाउनेछु। यी पछि तल भन्छ यस्ता मानिसहरूको आदर गर, इज्जत गर। तपाईँले आशा चर्चका पास्टरको लागि के गर्नु भएको छ? ए तलब दिएको छ नि, खाइरहेछ नि भन्ने आत्मा छ? यदि पास्टर गणेश तपाईँको आत्मिक अगुवा हो भने तपाईँले उहाँको लागि के गर्नु भएको छ? तलब दिइरहेछ, खाइरहेछ, बसिरहेछ, बस्ने ठाउँ छँदैछ। त्यो आत्मिक सम्बन्ध होइन, त्यो सांसारिक सम्बन्ध हो। आफ्नो आत्मिक अगुवाप्रतिको दृष्टिकोण हाम्रो ठिक हुनुपर्छ, जो मैले अगाडि पनि भनिसकेँ। अब अगुवाहरूको लागि खतरनाक कुराहरू के रहेछन् त? यदि तपाईँ अगुवा बन्न चाहनुहुन्छ भनेदेखि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू के रहेछन्? दान वरदान त हामीसँग प्रशस्तै छन्, हामीमा एकदमै ठुल्ठुला वरदानहरू होलान्, तर हामीले जोगिनुपर्ने कुराहरू के छन्? पहिलो कुरो पहिलो थेसलोनिकी 2:5 र 6 मा के कुराबाट हामी होसियार हुनुपर्ने रहेछ हेर्नुहोस् त।
तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ,
ओके, खुसामदीका कुरा गरेन, यो चाहिँ मान्छेलाई चिप्लो घस्नु हो। पास्टरले कहिले पनि अगुवाले चिप्लो घस्नु हुँदैन। खुसामद कुराहरू। अनि त्यसपछि दोस्रो
न हामी लालचाको बहानामा बस्यौँ।
लालचाको लोभ। अगुवाको जीवनमा न मान्छेसँग चिप्लो घस्नु। हाम्रो संसारै स्वार्थ छ, भरिएको छ। हामी मित्र बनाउँदा पनि स्वार्थले भरिएका हुन्छौँ। जुन मित्रसँग हामीलाई केही फाइदा हुँदैन त्यो त मेरो साथी नै होइन, कसैसँग मित्रता गाँस्नु भने यसबाट के फाइदा पाइन्छ होला? खुसामत गरेर हुन्छ कि अथवा लोभको आत्माबाट प्रेरित भएर हुन्छ। लोभ, रुपियाँ पैसाको लोभ नै सबै कुराको खराबीको अथवा जरा हो। त्यसकारण अगुवाको जीवनमा लोभ हुनु हुँदैन। म बेला बेला भन्ने गर्छु, जबसम्म म के खाउला, के लाउला र के पिउला भन्ने चिन्ता मुक्त हुँदिनँ नि, तबसम्म म मेरा मण्डलीको विश्वासीको चिन्ता गर्न सक्दिनँ। राम्रोसँग सुन्नुहोस्, भोलि तपाईँ अगुवा बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको जीवनको आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने विश्वास तपाईँमा हुनुपर्छ। र के खाउला, के लाउला र के पिउला भन्ने चिन्तामुक्त भएपछि बल्ल पास्टरले अनि विश्वासीमा निस्वार्थ सेवा गर्न सक्छ। त अगुवाको जीवनमा खतरनाक कुराहरू लोभको कारण एकदमै विश्वासीलाई खुसी पारेर मक्ख लट्ठ बनाएर आफ्नो पन्जामा राखेर त्यसपछि विश्वासीको फाइदा उठाउने खतरा धेरै छ। अनि अर्को
यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमा तापनि हामीले मानिसहरूबाट आदर
आदर अर्को एउटा कुरो छ। ओके,
न त तिमीहरूबाट न अरू कसैबाट।
ठिक छ। त्यही भन्न खोजेको कुरो, चिप्लो पनि नघस्नु, अर्काको रुपियाँ पैसाको लोभ पनि नगर्नु र आदरको भोको पनि नहुनु। पहिचानको भोको, आदरको भोको मान्छे पनि काम लाग्दैन परमेश्वरको राज्यमा। तपाईँ सेवा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई कसैले तपाईँ भनोस् नभनोस्, हामीलाई प्रभुले त्यो पहिचान दिइसकेको कारण मानिसले हामीलाई आदर गरून् नगरून् त्यसले कुनै असर गर्नु हुँदैन। आदरको लागि पनि सेवा नगर्नु, लोभको लागि पनि सेवा नगर्नु र आदर र लोभ पाउनको लागि मानिसलाई चिप्लो नघस्नु, यो खतरनाक कुराहरू हुन्। दोस्रो नम्बरमा के कुराबाट होसियार हुनुपर्ने रहेछ? पहिलो कोरिन्थी 6:18।
व्यभिचारदेखि अलग। अरू जुनसुकै पाप जो मानिसले गर्दछ शरीरबाट, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ।
व्यभिचारबाट अलग बस। अनि थेसलोनिकीकै किताबमा पढ्नु भने तिमीहरूको बीचमा अङ्ग्रेजीमा यसरी भनेको छ कि let there be no hint of sexual immorality, व्यभिचारको कुनै प्रकारको संसर्गै तिमीहरूको बीचमा नहोस्। अनि तिमोथीलाई पनि पावलले दोस्रो तिमोथी 2:22 जवानीका अभिलाषाबाट भाग। तपाईँ विचार गर्नुहोस्, यो व्यभिचारका कुराहरू विशेष गरी लोग्ने स्वास्नी जसको विवाह भएको छ, कहिलेकाहीँ हामीलाई लाग्छ मेरो त बिहा भइसकेको छ, म त सुरक्षित छु भन्नु छ, होइन। अविवाहितलाई पनि यो समस्या, विवाहितलाई पनि यो समस्या हुन्छ अगुवाको जीवनमा विशेष गरी। त्यसकारण योबाट भाग्नु, जसै उदाहरणको लागि योसेफले के गर्यो? उत्पत्तिको किताबमा योसेफ के गर्यो? भागेको छ। त्यो वास्तवमा त्यही चित्र पावलले यहाँ। कहिलेकाहीँ हामी त के, म त बढी आत्मिक छु नि। अस्ति मैले एउटा नेपाली भाइको अमेरिकामा प्रचार गरेको प्रचार सुनेको थिएँ, अनि उनले आफ्नो जीवनको एउटा उदाहरण बताउनु भयो, बडो ज्वलन्त उदाहरण बताउनु भयो उहाँले व्यभिचारबाट अलग भाग्ने कुराहरू। काठमाडौँबाट उनको गाउँ जान धेरै दिन लाग्थ्यो। बाटोमा जाँदा जाँदै एकजना बहिनी पनि गाउँले बहिनी भेटेछ, सँगै गएछन्। अनि होटेलमा बस्नुपर्ने राति, अनि ती बहिनीको समूहमा करिब 8-10 जना केटाहरू थिए रे। अनि त्यो 8-10 जना केटासँगै सुत्न बहिनीलाई अप्ठ्यारो भएछ। अनि यो विश्वासी भाइ चाहिँ अथवा पास्टर भाइ चाहिँ उनले आफैले भनेको युट्युबमा पाउनुहुन्छ, मैले कुरा बनाइ चढाए होइन। उनले चाहिँ एउटा आफ्नो कोठामा एक्लै थिए। पछि त्यो बहिनीको दुःख देखेर, अप्ठ्यारो देखेर, बहिनी तपाईँ मेरो कोठामा सुत्न सक्नुहुन्छ भनेछ। अब घटना भएकै होला, त्यो भाइ विश्वासीको भाइ नै हुनुहुन्छ। यतापट्टि एउटा तकिया सबै बहिनी सुते, यतापट्टि त्यो भाइ सुतेछ। बिहान करिब 3 बजीतिर यसो बिउजेछ त जिउ तातो छ रे। अनि यसो हेरे त बहिनी छेउमै आएर सुतेको रहेछ। अनि त्यो भाइले नै भनेको शब्द, यसो हेरेको त बहिनी रहेछ, छेउमै सुतेको रहेछ। अनि कता कता काउकुती लागेर आएर क्या। अनि उहाँले नै उदाहरण बताउँदै हुनुहुन्छ, त्यतिखेर मैले ओहो प्रभु लौ मलाई व्यभिचारबाट बचाउनुहोस्, प्रभु लौ मलाई व्यभिचारबाट बचाउनुहोस् भनेर म सुतेर त्यो काउकुती लागेकै बेलामा त्यत्तिकै सुतेकै भएको भए के हुन्छ? बिस्तारै बिस्तारै शरीरका अभिलाषाहरू सक्रिय हुन्छन्। कतिपटक हामी म त अति आत्मिक छु, यो केही पनि होइन, दिदीबहिनीसँग सङ्गत गर्दाखेरि, जयमसी दाजुभाइ दिदीबहिनीसँग गर्दाखेरि, टाँसिएर बस्ने गर्दाखेरि यो त साधारण हो लाग्छ, तर त्यसबाट भागेनौँ भनेदेखि तपाईँ व्यभिचारको शिकार बन्नुहुन्छ। अनि यो भाइले तुरन्तै त्यसपछि जुरुक मुरुक उठेर त्यो बहिनी निदाएको थियो थिएन थाहा थिएन, सिरक पनि त्यत्तिकै छोडेर 3 बजे त्यो कोठाबाट बाहिर निस्केर यस्तो चिसो ठाउँ थियो अरे, फेरि घुमेको छ घुमेको छ, 5 बजिसक्यो, बल्ल 5 बजे त्यहाँ किचनमा गएर काम गर्नेहरूसँग कुरा गरेर चिया सिया खाएर 6-7 बजे सबै उठेर बाहिर निस्के। यी मैले राम्ररी चिनेका भाइ हुन्, अवश्य पनि उनले कुरा बढाइ चढाइ बनाएको होइन। भागेन भनेदेखि अब त्यहाँ सुतेको बहिनी यहाँ आउने कारणै थिएन नि त, तर पनि बिउजेपछि त छेउमै सुतिरहेछ। अनि उसैले सब चलाएको शब्द हो काउकुती लागेर क्या। त्यसपछि क्रिस्चियन जीवनमा शैतानले तपाईँ र मेरो सेवालाई नाश गर्नको लागि व्यभिचारका कुराहरू यस्तो किसिमले ल्याइदिन सक्छ। त्यसै कारण पावलले अगुवाहरूको होसियार हुनुपर्ने कुरा चाहिँ पहिला चाहिँ लोभ, रुपियाँ पैसाको लोभ, मानिसको मान सम्मान र व्यभिचारबाट अलग बस। दोस्रो कुरो अन्तिममा त्यो शब्द छ नैराश्यता, निराशापन अगुवाको लागि अझ खतरनाक एउटा चिज हो। यो हेर्दाखेरि एकदमै खतरनाक जस्तो देखिँदैन। व्यभिचार भन्ने बित्तिकै हामीलाई एकदमै डर लाग्छ। लोभ भन्ने बित्तिकै भ्रष्टाचार गर्यो, मण्डलीका पैसा हिनामिना गर्यो भन्दा सुन्दाखेरि कसा कसा अप्ठ्यारो लाग्छ। विदेशबाट आएको पैसाले जजको भवन बनाउनुको सट्टामा आफ्नो घर बनायो पास्टरले भन्दा सुन्दा चाहिँ ए कस्तो पापी रहेछ, कस्तो अप्ठ्यारो लाग्छ। तर त्यो पास्टर त निराश भयो भनेर सुन्दाखेरि हामीलाई साधारण लाग्छ। जीवनमा निराशा सबैलाई लाग्छ भन्ने जस्तो लाग्छ। अगुवाको निम्ति नैराश्यता पनि व्यभिचार जस्तै एउटा खतरनाक चिज हो। यसले पनि हाम्रो सेवालाई सखा पारिदिन सक्छ। हामी त्यो पहिलो राजा 18-19 अध्याय 19-19 पो लेखेको छु मैले, 18-19 17देखि पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ एलियाको उदाहरण। एलिया जस्तो महान अगमवक्ता पनि निराश्यताको शिकार भएको छ। जब हामी निराश हुन्छौँ त्यसपछि हामी त्यो रियालिटीलाई के भन्छ, रियालिटीलाई, वास्तविकतालाई हामी बुझ्दैनौँ, त्यसलाई चाहिँ गलत अर्थ लाग्छ। जस्तै उदाहरणको लागि एलियाको जीवनमा हेर्नुहोस्, जब ऊ आहाबबाट अथवा जेजिबेलबाट भागेर पहाडमा जान्छ, उसले परमेश्वरलाई के भन्छ, हे परमेश्वर मलाई लानुहोस्, मार्नुहोस्, म मर्न तयार छु। तर एलिया मर्यो। हेर्नुहोस् है, एलिया मरेको छैन अहिलेसम्म पनि, तर त्यतिखेर निराशाले गर्दाखेरि उसले आफ्नो जीवनलाई परिभाषित गर्ने जुन वास्तविकता थियो गुमाइदियो। मर्न, म मर्छु अब यहीँ, तर एलिया मर्दै मरेन। अनि त्यसपछि आएर भन्छ म मात्रै, अरू कोही छैन भन्छ। अनि प्रभुले के भन्नुहुन्छ, ए बेकुप, तैँले कहाँ देखाएको छस् र मेरो काम? निराशाले हामीलाई यो हाम्रा वास्तविकतामा एकदमै रणभुल्ल पारिदिन्छ। यहाँ आशा मण्डलीमा राम्रो भइरहेछ, तर निराशाले गर्दाखेरि जता देखे पनि नराम्रो मात्रै, यही आशा नै देखिँदैन। निराशाबाट हामी बाँच्नुपर्छ। निराशाबाट बाँच्ने उपाय के हो? They that wait upon the Lord shall renew their strength like eagle. अनि भजन सङ्ग्रह 40:41 पनि दाउदले के भन्छ, ए मेरो प्राण त आफैमा किन उदास हुन्छस्, के गर, होप इन गड, परमेश्वरमा आशा राख। निराशाबाट हामीलाई अरू कसैले उकास्न सक्दैन परमेश्वर बाहेक। त्यसै कारण हामी परमप्रभुमा, परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्ध हाम्रो आवश्यक पर्दछ। परमेश्वरमा पर्खिन सक्नु पर्यो, आफैले आफैलाई उत्साह दिनुपर्ने हुन्छ। दाउदको उदाहरण तपाईँलाई थाहा छ, जिक्लागमा जब उनलाई शत्रुहरूले सबै कुराहरू लगेर भएको जलाइदियो, अनि उनकै सेनाहरूले के भन्छन्, यही दाउदले गर्दाखेरि हाम्रो सत्यानाश भयो, यसलाई नै हामीले सिधाइदिउँ भन्दाखेरि त्यहाँ भन्छ दाउदले आफैले आफैलाई परमेश्वरमा उत्साहित बनायो। तपाईँको व्यक्तिगत जीवनमा पनि निराशा आउन सक्छ। जीवनमा सबै कुरा गुमाउनु तर आशा कहिल्यै नगुमाउनु भनेको सुन्नु भएको छ होला होइन त? आशा गुमेपछि हामी केही गर्न सक्दैनौँ। त अगुवाको जीवन तपाईँ सेवा गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि निराशा आउनेछ। मानिसले तपाईँलाई विरोध गर्नेछन्, जति राम्रो गर्दा पनि कहिल्यै तपाईँले जस पाउनुहुने छैन, अबजसको अबजसै मिल्नेछ, अभाव घटिकमी हुने नै छन्, जीवनका सङ्घर्षहरू झन् कठिन बन्दै जानेछन्। त्यति बेलामा ए कति गर्ने होला र बेकारमा जति गरे पनि केही फाइदा छैन भनेर तपाईँ सजिलै आफ्नो हातलाई यसरी बन्द गरेर अब जेसुकै होस् अरूले नै गरोस्, मेरो हातबाट केही पनि हुँदैन भनेर तपाईँले हात छोडिदिनु भयो, खुट्टा छोडिदिनु भयो, बाइबल खोल्न छोडिदिनु भयो, मण्डलीमा आउँदा पनि जागर लाग्न छोडिदिनु भयो भनेदेखि निराशाले हामीलाई चिहानमा लैजान्छ।
सजिलै हामी मर्न सक्छौँ। तर परमेश्वरमा आशा, भरोसा, अहिले भएन भने के छ, भोलि हुन सक्छ नि, अहिले मैले देखाएको छैन पछि प्रभुले देखाउनुहुन्छ भनेर परमेश्वरमा आशा राख्नुभयो भनेदेखि हामी निराशाको शिकार बन्दैनौँ। त्यसै कारण एलियाले पनि भन्छ, प्रभु म त अब मर्न तयार छु भन्छ, तर वास्तवमा परमेश्वरको योजना एलियाको लागि यस्तो थियो, ऊ कहिल्यै मर्ने थिएन। प्रभुले भन्छ म मात्रै बाँकी छु प्रभु, सबै सत्यानाश भइसक्यो। हे एलिया, 7000 बाँकी छन्, त किन त्यस्तो निराश हुन्छस्? आउनुहोस् हामी केही समय विचार गरौँ। हिजो र आज मैले तपाईँको सामनेमा राखेका कुराहरू हाम्रो व्यक्तिगत जीवनको लागि, परिवारको लागि र मण्डलीको लागि, यो देशको लागि कतिका आवश्यक छन्, यसले हाम्रो जीवनमा के फाइदा दिएको छ, मनन गरौँ।